हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। म्याग्दी घुमन्ते च्यानलबाट तपाईँहरूलाई स्वागत छ। मेरो कौसीबारीमा फेरि आज चाहिँ घिरौँला फलेको छ। त्यो घिरौँलाको चाहिँ आज तरकारी खाँदैछु साथीहरू। म चाहिँ करेला टिप्दैछु। घिरौँला हेर्दै जानुहोला, हेरेर साथ दिनुहोला। धन्यवाद। ल चाहिँ आज असारको महिना मेरो चाहिँ कौसीबारीमा यो यस्ता यस्ता उहरू छ, फुलहरू छ साथीहरू। यो फुलहरू चाहिँ यति बेला रमाइलो भएको छ। ल यसमा चाहिँ ऊ पनि छ, फुल पनि छ, यहाँ साग पनि छ है। यो साग छ है साथीहरू, साग छ, यहाँ फुल सबै छ। म आज चाहिँ यो घिरौँला टिप्ने कार्य छ मेरो। मेरो चाहिँ आज यो घिरौँलाले एकदम तिन ठाउँ तिनवटा चाहिँ राम्रो फलेछ यहाँ साथीहरू। ल अब यसको चाहिँ म टिपेर उ गर्छु। यहाँ चाहिँ फुल पनि छ, यसमा चाहिँ खोर्सानी छ, यहाँ यो डल्ले खोर्सानी, अगबरे खोर्सानी छ। आजको मौसम यता हेर्नुहोस्, यस्तो छ यी साथीहरू। यसमा सबै यस्ता यस्ता लोकल गोलभेडा पनि छ है साथीहरू, लोकल गोलभेडा छ। यहाँ सिम साग छ, यहाँ सिम साग छ है साथीहरू। ल सिम साग छ। यसमा चाहिँ यो चाहिँ पुदिना छ, यहाँमा पेनालो छ, यहाँ पनि पेनालो छ साथीहरू। यो पेनालो पनि एक दिन खानु छ। यहाँ चाहिँ फेरि लोकल गोलभेडा पनि फलेको छ साथीहरू। ल लोकल गोलभेडा छ यहाँ चाहिँ। यहाँ चाहिँ अदुवा पनि छ, हेर्नुहोस्। यता पनि फल्दैछ हाम्रो लोकल गोलभेडा, लोकल गोलभेडा छ साथीहरू। अब चाहिँ म यो टिप्दैछु है साथीहरू। ल हेर्दै हेर्दै जानु होला, मनपर्छ पर्दैन। ल चाहिँ यहाँ तिनवटा फलेको छ। यो चाहिँ यो अलिक बुढो भएको छ, बुढो बनाउनलाई साथीहरू। ल अब चाहिँ यो टिप्दैछु, यसको तरकारी खानु छ आज। ल वा ल है आज यसको साथी आनन्द आउने भयो आजको तरकारी खानलाई। यो चाहिँ तरकारी खानलाई मिठो हुन्छ। तर हाम्रो परिवार चाहिँ एउटा छोरा चाहिँ बुहारी हङकङ छ, अनि छोरी भान्जा नाति युके छ। मेरो बुढी र म मात्रै छौँ यहाँ। अनि हामीलाई यो धेरै हुन्छ। अनि हामी यहाँ कोठा भाडामा बस्ने बहिनीहरूलाई भाइहरूलाई चाहिँ मैले फेरि बाँधेर खाने चलन छ हाम्रो। उनीहरूले पनि दिन्छन् मलाई गाउँबाट ल्यायो भने, अनि मैले पनि यहाँ भएकोलाई चाहिँ बाँधेर खाने चलन छ। त्यही भएर देखाएको। यो मेरो चाहिँ दुईवटा बुढी र म मात्रै छौँ है साथीहरू। त्यही भएर मलाई चाहिँ यो पुग्छ, एउटा 2-3 दिनलाई पुग्छ। जोमसोमबाट ल्याएको मुस्ताङको आलु अनि यो, अनि त्यहाँ एउटा च्याउ पठाइदिएको छन् हाम्रो साथीहरूले गाउँबाट, त्यसमा मिसाएर खाने विचारमा छु है साथीहरू। च्याउ पनि छ साथीहरू। आजको चाहिँ तरकारी यो चाहिँ मेरो कौसीबारीमा फलेको, मेरो बुढी र म मात्रै छौँ। अनि गाउँबाट मेरो सालाले फेरि च्याउ पनि सेतो च्याउ पठाइदिएको छन्। अनि मुस्ताङको आलु छ, त्यसको तरकारी बनाउँदैछु, बनाएर खानेछु। हेरेर साथ दिनुहोला, धन्यवाद।
ए फलेको नि काटौँ।
ल गाउँबाट मेरो सालाले पठाइदिएको च्याउ यस्तो गरेर प्याकिङ गरेर पठाइदिएको सालाले। हेर्नुहोस् त, यति राम्रो च्याउ छ। यो च्याउको नाम चाहिँ के हो भने मलाई पनि त्यति थाहा छैन। ल ए आम्मामामा, यति राम्रो च्याउ घरमै फलाएको के, घरको त्यो रुखको उमा खोलाको साथी यो सालाले पठाइदिएको। अनि चाहिँ यो यहाँ मेरो एकजना बस्ने कोठामा बस्ने बहिनीले ल्याएको। यो चाहिँ मेरै कौसीबारीमा फलेको है। ल, आज यसको तरकारी बन्दैछ। आजको तरकारी चाहिँ यो चाहिँ टिटे करेला अर्ग्यानिक, यो चाहिँ मेरै बारीमा फलेको घिरौँला, यो चाहिँ गाउँबाट मेरो सालाले पठाइदिएको पटपटे च्याउ, अनि त्यसपछि यो चाहिँ फर्सी, त्यसपछि यो बङ्गुरको करङ सहितको मासुको छ, त्यसको तरकारी बन्दैछ आज। कस्तो लाग्छ हेरेर साथ दिनुहोला। धन्यवाद। यसमा चाहिँ बङ्गुरको कान पनि छ है साथीहरू, बङ्गुरको कान पनि छ यहाँ सरर। यो अब बङ्गुरको कान पनि पाक्छ यहाँ। अनि त्यस पछाडि चाहिँ फर्सी, त्यसपछि घिरौँला अनि च्याउ पाक्दैछ मेरो। यो चाहिँ मेरै कौसीबारीमा छठमा फलाएको मैले आज एउटा टिपेँ, दुईवटा अझै बाँकी छ। कस्तो हुन्छ तरकारी? बङ्गुरको मासु, फर्सी, त्यसपछि घिरौला, आलु छ है साथीहरू। ल, लास्टमा चाहिँ यो सेतो च्याउ हाल्नु पऱ्यो। यसमा चाहिँ बङ्गुरको मासु अनि घिरौँला, त्यसपछि आलु, अनि त्यसपछि फर्सी, अनि लास्टमा चाहिँ मैले यो सेतो च्याउ हालेको छु साथीहरू। ल। ल, अब चाहिँ लगभग सुरु भयो। ल साथीहरू, बङ्गुरको मासु तयार भएको चाहिँ साथीहरू। ल, दामी भएछ है, दामी। ल, तयार भयो, अब चाहिँ खानुपर्छ। ल, चाहिँ बङ्गुरको मासु तयार भएको छ साथीहरू। ल हेर्नुहोस् कस्तो पाकेको छ, टेस्टी लाग्दैछ साथीहरू। दामी छ है, तातो तातो भात खानुपर्छ है साथीहरूलाई।
ओहो ल, आजको भात चाहिँ बङ्गुरको मासु, सेतो च्याउ, त्यस पछाडि चाहिँ आलु, त्यस पछाडि चाहिँ उनी छ यहाँ लौका गिरम्ला है साथीहरू। ल ओ यहाँ ऊ पऱ्यो यार।